साथीहरू, हिजोको भिडियोलाई चाहिँ हजुरहरूले माया देखाइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहेँ। र आजको भिडियोमा चाहिँ म चाहिँ आज बिहान चाहिँ खास चाहिँ 5:15 बजे उठेँ। 5:15 बजे उठेर चाहिँ यसो किताब हेर्न लागेको। अब त्यही त हो नि सबैलाई होइन, किताब हेरेपछि निन्द्रा लाग्ने। निन्द्रा लाग्न थालिसकेपछि चाहिँ अब 6 बजीतिर चाहिँ म चाहिँ यसो बाहिरतिर निस्किएँ होइन। अब खासै दौडिएन आज, त्यही हिँडियो, 1.5 घन्टा हिँडियो होइन। 7:30 बजे आइयो। अब शनिबारको दिन, अनि घर आइयो, नुहाइ धुवाइ भयो। अनि त्यसपछि चाहिँ त्यही चिया, अब तिहारको त्यो रोटी थियो, रोटीहरू होइन खाइयो। अनि त्यसपछि चाहिँ मोबाइल नै थिचियो, मोबाइलमा चेस खेलियो। अनि केही कामै छैन, बेरोजगारी भएर बसेछ। अनि त्यसपछि चाहिँ खाना खाइयो। अब बेरोजगारीले के गर्छ, मोबाइल थिच्ने त। खाना खाइयो, मोबाइल थिचियो। अनि मोबाइल थिच्दा थिच्दा चार्ज पनि कम भइसकेछ। अनि चार्जमा राखेर फेरि टिभी हेर्न गइयो। अब टिभी हेरेको नि त्यही नेट मिररको त्यो एप हालेको थियो, त्यो घरि ह्याङ हुन्छ, घरि के हुन्छ है, टिभी नै ल्याङ ल्याङ भइराखेको थियो। जे होस् एउटा के हो, the diplomat भन्ने फिल्म चाहिँ हेरेर भ्याइयो। 2 घन्टा कति 40 मिनट जतिको थियो। रियल स्टोरीमा बेस रहेछ है, अब ठिकै लागेको थियो। अब त्यसमा चाहिँ एउटा केटीलाई चाहिँ उसमा फसाएर चाहिँ होइन, लभ ट्र्यापमा फसाएर चाहिँ अनि त्यसपछि चाहिँ पाकिस्तान लगेर चाहिँ कैदी बनाएर राखेको रहेछ। अनि चाहिँ अब त्यो जन्जालबाट कसरी निस्किने भन्दाखेरि चाहिँ उस गरेर निस्किने भन्ने कुरा चाहिँ उसले चाहिँ आफ्नो त्यो फोन कल गर्न पाउँछ आफ्नो नजिकको फ्रेन्डको हस्बेन्डलाई सोद्धाखेरि चाहिँ इम्ब्यासी जाने, अनि इम्ब्यासीले नै सबै कुरा गर्छ भनिसकेपछि चाहिँ इम्ब्यासीबाट हेल्प लिएर चाहिँ लास्टमा चाहिँ ऊ चाहिँ इन्डिया फर्किन सफल हुन्छ होइन। राम्रै थियो। अनि खाजा साजा खाइवरी अनि बेलुकातिर यसो साइकल गयो, अनि भात खाइयो। अब अनि चाहिँ त्यसपछि चाहिँ त्यही हो, अब भात खाइएपछि अब मोबाइल नै थिचिया। अब मोबाइल थिच्दा थिच्दा अब हिजोको जसरी भुसुक्क निदाइन्छ कि भनेर एउटा भिडियो बनाइहालेँ। Thanks for watching.